म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 17,027, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 9,201, प्रदेश अनुसार संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरू प्रदेश 1 मा 871, प्रदेश 2 मा 528, बागमती प्रदेशमा 4877, गण्डकी प्रदेशमा 787, प्रदेश 5 मा 911 जना र कर्णाली प्रदेशमा 377, सुदूरपश्चिम प्रदेशमा 850 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएको व्यक्तिहरूको सङ्ख्या प्रदेश 1 मा 743, प्रदेश 2 मा 3500, बागमती प्रदेशमा 2336, गण्डकी प्रदेशमा 100, प्रदेश 5 मा 978 र कर्णाली प्रदेशमा 43 जना र सुदूरपश्चिम प्रदेशमा 126 जना गरी जम्मा 7826 जना हुनुहुन्छ। विश्व नै कोभिड-19 को महामारीमा परेको छ। यसबाट नेपाल पनि अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 2,70,86,758 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने 8,84,104 जना व्यक्तिको निधन भइसकेको छ। निको हुनेको सङ्ख्या 1,92,08,137 रहेको छ। नेपालमा आजको PCR जम्मा 10,382 गरी जम्मा 7,68,345 परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 4,703 छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू 1,814 जना हुनुहुन्छ र जम्मा टोटल 28,941 कोभिड-19 सङ्क्रमणबाट मुक्त हुनुभएको छ। त्यो भनेको 63% हो। र उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। दुईवटा कल सेन्टरबाट हामीलाई 1174 कल प्राप्त भएका छन् र प्रदेश तथा जिल्ला अनुसार आरटीपीसीआर पोजिटिभ परीक्षणको नतिजा यस प्रकार रहेको छ। प्रदेश 1 मा उदयपुरमा 1 जना, ओखलढुङ्गामा 1 जना, झापामा 28 जना, ताप्लेजुङमा 1 जना, भोजपुरमा 1 जना, मोरङमा 29 जना, सङ्खुवासभामा 6 जना र सुनसरीमा 86 जना। प्रदेश 2 मा धनुषामा 10 जना, पर्सामा 25 जना, बारामा 73, महोत्तरीमा 3, रौतहटमा 8, सप्तरीमा 11, सर्लाहीमा 5 र सिराहामा 6। बागमतीमा काठमाडौँमा 290, काभ्रेपलाञ्चोकमा 1, चितवनमा 30, दोलखामा 7, धादिङमा 10, भक्तपुरमा 32, ललितपुरमा 32, सिन्धुपाल्चोकमा 1 र सिन्धुलीमा 2। गण्डकी प्रदेशमा कास्कीमा 21, गोर्खामा 5, तनहुँमा 7, नवलपरासी पूर्वमा 12, लमजुङमा 2, बागलुङमा 3 र स्याङ्जामा 22। प्रदेश 5 मा अर्घाखाँचीमा 11, कपिलवस्तुमा 4, दाङमा 3, नवलपरासीमा 2, पाल्पामा 19, प्युठानमा 4, बर्दियामा 6, बाँकेमा 6 र रूपन्देहीमा 35। कालीकोट कर्णालीमा कालीकोटमा 1, जाजरकोटमा 2, जुम्लामा 5, दैलेखमा 2, सुर्खेतमा 44 र सुदूरपश्चिम प्रदेशमा अछाममा 11, कञ्चनपुरमा 3, कैलालीमा 21, डडेलधुरामा 2 र बझाङमा 10 र आजको जम्मा 290 महिला, 690 पुरुष गरी जम्मा 980 जना सङ्क्रमित हुनुभएको छ। प्रादेशिक रूपमा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1 मा 891, प्रदेश 2 मा 529, बागमतीमा 425 र गण्डकीको प्राप्त भएको छैन। प्रदेश 5 को 998, कर्णालीको 393, सुदूरपश्चिमको 964। डिस्चार्ज हुनेको सङ्ख्या प्रदेश 1 मा 2458, प्रदेश 2 मा 8127, बागमतीमा 3659, गण्डकीमा 1805, प्रदेश 5 मा 5355, कर्णालीमा 2279, सुदूरपश्चिम प्रदेशमा 5258 गरी जम्मा 28941। आइसियुमा रहनुभएका बिरामीहरूको सङ्ख्या प्रदेश 1 मा 9 जना, प्रदेश 2 मा 28 जना, बागमतीमा 109 जना, गण्डकीमा 5 जना, प्रदेश 5 मा 20 जना, कर्णालीमा 3 जना गरी जम्मा 174 जना। भेन्टिलेटरमा उपचाररत बिरामीको सङ्ख्या प्रदेश 1 मा 3 जना, बागमतीमा 21 जना, प्रदेश 5 मा 3 जना गरी जम्मा 27 जना। 500 भन्दा बढी सक्रिय सङ्क्रमितहरू रहेको जिल्लाहरूमा मोरङ, सुनसरी, धनुषा, पर्सा, बारा, रौतहट, सर्लाही, काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन र रूपन्देही। सङ्क्रमितहरू शून्य रहेको जिल्लाहरूमा सोलुखुम्बु, मुस्ताङ, डोल्पा, मुगु र हुम्ला। अनुरोध छ, नेपालमा कोरोना सङ्क्रमणको अवस्थाका बारेमा हामी सबैजना जानकार नै छौँ। विशेष गरी ज्येष्ठ नागरिक, दीर्घ रोग लागेका बिरामीहरू र बालबालिकाहरूलाई यस रोगले असर गर्ने गरेको छ। त्यसकारण ज्येष्ठ नागरिक, कडा रोगको औषधि खाइरहनुभएका व्यक्तिहरू र बालबालिकाहरूलाई सुरक्षित तवरले राख्नुपर्दछ। घर बाहिर जाँदा अनिवार्य रूपमा हामी सबैले सही तरिकाले मास्कको प्रयोग गरौँ, भौतिक दूरी कायम गरौँ, बेला बेलामा साबुन पानीले हात सफा गरौँ, भिडभाड नगरौँ र भिडभाडमा नजाउँ। यति मात्र गऱ्यौँ भने हामीले यो कोरोना महामारी नियन्त्रण गर्न सक्छौँ। यो भाइरस खोक्दा, हाच्छिउँ गर्दा वा बोल्दा मुख र नाकबाट निस्कने छिट्टाबाट एक अर्कामा सजिलै सर्ने भएकोले सङ्क्रमित नहुने प्रयास सबैले आफ्नो क्षेत्रबाट गरौँ। मलाई केही हुँदैन भन्ने भ्रम छोडौँ। कोरोना सङ्क्रमण हुनु भएकाहरूको अनुभव सुनौँ र सिकौँ। कोरोना सङ्क्रमण मुक्त हुनुभएका व्यक्तिहरू कोरोनाको विरुद्धको जित होइन, म त मृत्युको मुखबाट बाँचेर आएको भनिरहनु भएको सुनिरहेकै छौँ। सङ्क्रमण निको भएर आउनु भएकाहरूले कोरोना सङ्क्रमण भई सकेपछि आउने सामाजिक, शारीरिक र मानसिक समस्या शब्दमा बयान गर्न सकिँदैन भन्नुहुन्छ। हामीलाई सङ्क्रमित हुँदा अरू कसैले साथ दिँदैन, दिने उनै स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मी र अग्र पङ्क्तिमा काम गर्ने साथीहरू, आफन्त र छरछिमेकी हुन्। त्यसैले उहाँको उच्च सम्मान गरौँ र उहाँहरूलाई सक्दो उत्प्रेरणा दिउँ। हामी सबैले आफ्नो क्षेत्रबाट दिनरात नभनी प्रयास गरिरहेका छौँ। धेरै विकसित देशलाई कोरोना सङ्क्रमणको उपचार व्यवस्थापनमा पनि कठिनाई भइरहँदा सीमित स्रोत र साधनका बावजुद नेपाल सरकारले निशुल्क उपचार गरिरहेको अवस्था छ। कोरोना रोकथाम र नियन्त्रणको हाम्रो प्रयासलाई सफल बनाऊ। कोरोना सङ्क्रमणबाट आफू बचौँ र अरूलाई पनि बचाऊ। यसपछि केही निर्णयहरू भएका छन् मन्त्रालयबाट र आजको इन्सिडेन्ट कमान्ड सिस्टमको बिहानको मिटिङबाट वीर अस्पताललाई कोभिड अस्पतालको रूपमा सञ्चालन गर्ने र त्यहाँ भइरहेका नियमित स्वास्थ्य सेवा राष्ट्रिय ट्रमा सेन्टरबाट सञ्चालन गर्ने भन्ने निर्णय भएको छ। विभिन्न शिक्षण संस्थाहरूमा स्वास्थ्यका विभिन्न विधाहरूमा अध्ययनरत विद्यार्थीहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा स्वास्थ्य सेवा विभागले आवश्यकता अनुसार स्वयंसेवकका रूपमा कोभिड-19 रोकथाम गर्नका लागि खटाउन सम्झौता गरी कार्य गर्ने गराउने भन्ने अर्को निर्णय भएको छ। अब कोभिडका सन्दर्भमा राष्ट्रिय मार्गचित्र निर्धारण गर्ने सन्दर्भमा प्रमुख विशेषज्ञ डाक्टर श्री महेन्द्र प्रसाद श्रेष्ठज्यूको संयोजकत्वमा HTAC एकजना विज्ञ, नेपाल स्वास्थ्य अनुसन्धान परिषदबाट डाक्टर प्रदीप गेवाली र स्वास्थ्य विपद आपतकालीन व्यवस्थापन इकाइबाट एकजना सदस्य सचिव रहने गरी एक समिति गठन गरिएको छ। सबै सरकारी प्रयोगशालाहरूले परीक्षण गर्ने स्याम्पल सङ्ख्याको 50% स्याम्पल टेस्टिङ क्राइटेरियामा नपरेकाहरूको आफ्नै खर्चमा सशुल्क परीक्षण गर्न चाहेमा अनुमति दिने। यसमा प्रयोग हुने सम्पूर्ण रिएजेन्ट भिटिएम अस्पताल अथवा ल्याब आफैले खरिद गरी सञ्चालन गर्नुपर्नेछ। यो भनेको सबै सरकारी प्रयोगशालाहरूले टोटल गर्ने जाँचको 50% नेपाल सरकारको मापदण्डमा परेका बिरामीहरूको स्वाब निशुल्क परीक्षण गर्ने र 50% मापदण्डमा नपरेका व्यक्तिहरूको सशुल्क परीक्षण गर्ने भन्ने निर्णय भएको छ। र अरू चाहिँ सूचना जानकारीहरू छन्। जापान सरकारबाट 60,000 थान एन्टिजेन टेस्टको लागि चाहिँ रिएजेन्ट प्राप्त भएको छ। यसलाई चाहिँ हामीले अब विभिन्न ल्याबहरूमा परीक्षण गर्ने जानकारी दिन चाहन्छौँ। आज मात्रै अर्थ मन्त्रालयबाट 60 बेड आइसियु सञ्चालन गर्नको लागि त्रिवी शिक्षण अस्पताल र धुलीखेल अस्पताल लगायत अस्पतालहरूमा आइसियु सञ्चालन गर्नको लागि 60 बेड थप गर्न बजेट निकासा भएको छ। र अन्तिममा कोरोनाको बारेमा धेरै भ्रमहरू छरिएको छ। अहिलेसम्म पनि कोरोना उपचारको लागि कुनै पनि औषधि पत्ता लागेको छैन र कुनै पनि भ्याक्सिन पत्ता लागेको छैन र यो कोरोना चाहिँ भ्रम हो, यो उब्जाइएको समस्या हो भनेर सामाजिक सञ्जालहरूमा विभिन्न व्यक्तिहरूले बोलिरहनु भएको छ। त्यसरी बोल्ने मान्छेहरूलाई कानुन अनुसार कारवाही हुने समेत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराउँदछ। त्यसकारण कसैले पनि बिना आधार, बिना तथ्य विश्व स्वास्थ्य सङ्गठन र नेपाल सरकारले भनेका आधिकारिक कुराहरू बाहेक अरू कुराहरू चाहिँ नराख्नु हुन र भ्रम नछर्नु हुन समेत हामी अनुरोध गर्दछौँ। यसका साथै आज हामीसँग दुखद खबरहरू पनि छन्। 9 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूको मृत्यु भएको छ। त्यसमा 2 जना महिला हुनुहुन्छ र 7 जना पुरुष हुनुहुन्छ। महिला मोरङको 64 वर्षीय र झापाको 45 वर्षीय महिला हुनुहुन्छ 2 जना। पुरुषहरूमा मोरङको 45 वर्षीय, पर्साको 77 वर्षीय र धनुषाको 35 वर्षीय, काठमाडौँका 3 जना 74 वर्षीय, 68 वर्षीय र 85 वर्षीय र चितवनको 70 वर्षीय पुरुष गरी जम्मा 9 जना। र यसका साथै आजको यो कोरोना सम्बन्धी अपडेट यहीँनिर सकिन्छ। धन्यवाद।